नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति स्वर संगालोमा हार्दिक स्वागत गर्दछु। तपाईलाई अबको एक घण्टा साथ दिन आएको छु म हरिराम पौडेल। स्वर संगालोमा हामी नेपाली आधुनिक गायनको क्षेत्रमा आफ्नो सुमधुर स्वर दिनुभएका एकजना गायक वा गायिकाको सांगीतिक जीवनको चर्चाको साथसाथै उहाँद्वारा नै स्वरबद्ध गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको स्वर संगालोको लागि मैले नेपाली गीत संगीत क्षेत्रकी एक प्रतिभावान गायिका शिखा भारतीलाई छनौट गरेको छु। शिखा भारती नेपाली आधुनिक गायनको क्षेत्रमा नयाँ नाम भए तापनि पछिल्लो दिनमा नेपाली सांगीतिक क्षेत्रमा उनी चर्चाको चुलीमा रहेकी छिन्। उनले नेपाली आधुनिक गीतको क्षेत्रमा धेरै गीत गाइसकेकी छिन्। त्यसो त गायिका शिखा भारतीको चिनारी गायिकामा मात्र सीमित छैन, समाजसेवा उनको पहिचानको अर्को पाटो हो। उनका सांगीतिक जीवनका विभिन्न पाटाहरूको सन्दर्भमा हामी चर्चा गर्ने नै छौँ। प्रस्तुतिको सुरुवातमा शिखा भारतीद्वारा स्वरबद्ध, सङ्गीतबद्ध र लिपिबद्ध यो सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्दछु।
प्यारो मेरो नेपाल, प्राणभन्दा प्यारो मेरो नेपाल। प्यारो मेरो नेपाल, प्राणभन्दा प्यारो मेरो नेपाल।
विश्वास हामी गर्छौँ, विश्वास हामी गर्छौँ, उठ्नेछौँ हामी फेरि, फुल्नेछौँ हामी फेरि। विश्वास हामी गर्छौँ, विश्वास हामी गर्छौँ, उठ्नेछौँ हामी फेरि, फुल्नेछौँ हामी फेरि। एक बिहानी आयो यस्तो, ढल्यो सबैको घरबार, नरहे कतिको आफन्त, दुःखको टुट्यो पहाड, मिलाई हात एक साथ, नमान्छौँ हामी हार।
हटी होइन डटिरहने, हटी होइन डटिरहने।
बनाउँछौँ फेरि सुन्दर, बनाउँछौँ फेरि सुन्दर नेपाल, नेपाल, नेपाल। विश्वास हामी गर्छौँ, विश्वास हामी गर्छौँ, उठ्नेछौँ हामी फेरि, फुल्नेछौँ हामी फेरि।
प्यारो मेरो नेपाल, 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 प्राणभन्दा प्यारो मेरो नेपाल।
स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका शिखा भारतीको चर्चा गरिरहेका छौँ भने उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत पनि सुनिरहेका छौँ।
मित्रहरू, शिखा भारतीको जन्म डाक्टर नवल सिंह र रुक्मिणी थापाकी सुपुत्रीको रूपमा 2037 मङ्सिर 20 गते जनकपुरमा भएको हो। जनकपुरमा नै आफ्नो विद्यालय स्तरीय शिक्षा पूरा गरेकी शिखा उच्च शिक्षा अध्ययनको लागि भने भारतको गया पुगिन्। त्यही उनले सङ्गीत सिकिन्। बलिउडका चर्चित गायिका लता मङ्गेशकर र आशा भोसलेका गीतबाट प्रभावित गायिका शिखा भारती नेपाली सुगम सङ्गीतको क्षेत्रमा चम्किलो ताराको रूपमा देखा परेकी छिन्। स्कुले जीवनदेखि नै गीत सङ्गीतमा झुकाव राख्ने गायिका शिखा भारतीले सङ्गीतमा लामो साधना पश्चात गीती क्षेत्रमा प्रवेश गरेकी हुन्। भारतका सङ्गीत गुरु घनश्याम गुरु महाराजसँग 3 वर्ष सङ्गीत प्रशिक्षण लिएकी शिखाका गीतमा बलिउडको स्वाद चाख्न पाइन्छ। सन् 2005मा सुमन भारतीसँग वैवाहिक बन्धनमा बाँधिएपछि उनको साङ्गीतिक जीवन अघि बढेको हो। श्रीमानको साथ, सहयोग र उत्प्रेरणाले नै साङ्गीतिक गोरेटोमा अघि बढिरहेकी शिखाले छोटो अवधिमा नै श्रोताको मन जित्न सफलता पाइसकेकी छिन्। मित्रहरू, गायिका शिखा भारतीका सन्दर्भमा यी जानकारीपछि एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ। शिखा भारतीद्वारा स्वरबद्ध अर्को गीत यहाँहरूमा राख्दैछु। यो सुमधुर गीतलाई सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ सुरेश अधिकारीले।
जब बिउजिन्छु कोही बिउजिन्छ मेरो सँगसँगै, जब सुस्ताउँछु उही सुस्ताउँछ फेरि सँगसँगै। उडी उडी आयो भमरा बस्यो फुलमाथि, उसै गरी बस्यो दिलमा एउटा साथी। उडी उडी आयो भमरा बस्यो फुलमाथि, उसै गरी बस्यो दिलमा एउटा साथी। बस्यो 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 दिलमा एउटा साथी। बिहानी टाकुरीमा जब पहिलो झुल्को लाग्छ, ऊ भरिदिन्छ चाहको उज्यालो। निशाको पहिलो प्रहर ताराले जुन डाक्छ, ऊ बालिदिन्छ चाहकै दियालो। उबालिदिन्छ चाहकै दियालो। उडी उडी आयो भमरा बस्यो फुलमाथि, उसै गरी बस्यो दिलमा एउटा साथी। हावाको नौलो झोका यसरी बह्यो जीवनमा, बसन्तले बास मागे झैँ। मुटुको ढुकढुकीमा हर पल थपिन्छ न्यानो, मिठो मायाको ताप लागे झैँ। मिठो मायाको ताप लागे झैँ। जब बिउझिन्छु कोही बिउझिन्छ मेरो सँगसँगै, जब सुस्ताउँछु उही सुस्ताउँछ फेरि सँगसँगै।
स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू, तपाईँको साथमा छु म हरिराम पौडेल। स्वर संगालो तपाईँले हरेक बुधबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा सुन्न सक्नुहुन्छ। आज हामी गायिका शिखा भारतीको चर्चा गरिरहेका छौँ र उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत सुनिरहेका छौँ। मरेर जल्छु भन्थे जिउँदै जलायो तिम्रो मायाले, जल्दा पीडा छैन ढल्दा पीडा छैन, आँधी चलायो तिम्रो मायाले। मित्रहरू, सुरेन्द्र महर्जनको शब्दमा सन्तोष श्रेष्ठको सङ्गीत रहेको यो गीत म्युजिक नेपालको स्टुडियोमा रेकर्ड गरिएको हो। शिखा भारतीले गाएको यो गीतले नेपाली गीत सङ्गीतको क्षेत्रमा राम्रो चर्चा पाइराखेको छ। यो सुमधुर गीत सुन्दा लाग्छ गायिका शिखा भारतीले नेपाली सुगम सङ्गीतमा चालेको पाइलाले पक्कै पनि सफलताको शिखर चुम्नेछ। सङ्गीतको आरोह अवरोहमा शिखा भारतीको साङ्गीतिक यात्राले नेपाली गीत सङ्गीतको क्षेत्रमा राम्रो स्थान पाउँदै चर्चा बटुल्ने कुरामा पनि विश्वास गर्न सकिने आधार यो गीतले दिएको छ। यो गीतमा रमाइलो संयोग पनि जुरेको छ। तीन स सुरेन्द्र, सन्तोष र शिखाको संयुक्त भूमिकामा यो गीत तयार भएको छ। यो गीतले प्रगतिको मार्गमा लम्किँदै गरेकी उदयमान गायिका शिखा भारतीको साङ्गीतिक यात्रामा सफलताको उचाइ चुम्ने आकलन गर्न सकिन्छ। मित्रहरू, आउनुहोस् हामी पनि यो गीत सुनौ।
मरेर जल्छु भन्थे, जिउँदै जलायो तिम्रो मायाले। मरेर जल्छु भन्थे, जिउँदै जलायो तिम्रो मायाले। जल्दा पीडा छैन, ढल्दा पीडा छैन, जल्दा पीडा छैन, ढल्दा पीडा छैन, आँधी चलायो तिम्रो मायाले, आँधी चलायो तिम्रो मायाले। मरेर जल्छु भन्थे, जिउँदै जलायो तिम्रो मायाले। आशाको दीप बालेर सुखको संसार खोज्दै, आशाको दीप बालेर सुखको संसार खोज्दै, मेरो भन्नु तिमी पल पल साथ रोज्दा रोज्दै, मेरो भन्नु तिमी
स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू, तपाईको साथमा छु म हरिराम पौडेल। आज हामी गायिका शिखा भारतीको सन्दर्भ उठाइरहेका छौँ र उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। मित्रहरू, नेपाली समाजमा बिहेपछि कुनै पनि गतिविधिमा नारीको सक्रियता स्वत कम हुन्छ भन्ने धारणा समाजमा रहेको छ। तर गायिका शिखा भारतीको जीवनमा भने यो भनाइ सरासर गलत साबित हुन्छ। बाल्यकालदेखिको सङ्गीतमा रुचि भए पनि उनले गीति सङ्ग्रह निकाल्न सकेकी थिएनन्। बिहेपछि नै आफ्ना पति सुमन भारतीको उत्प्रेरणाबाट उनी नेपाली सुगम सङ्गीतमा उदाएकी छिन्। उनले एउटा गीति सङ्ग्रह शिखा बजारमा ल्याइसकेकी छिन् भने थुप्रै अन्य कलेक्सन एल्बमहरूमा गीत गाइसकेकी छिन् र उनको नयाँ एल्बम बजारमा आउने तर्खरमा रहेको छ। सुपुत्र आकृत भारती र सुपुत्री अस्मी भारतीकी आमा बनिसकेकी गायिका शिखा भारती बिहे पश्चात छोराछोरी हुर्काएर सङ्गीतको क्षेत्रमा सक्रिय रहेकी छिन्। आफ्नो रुचिको क्षेत्रमा अघि बढ्न उमेर बाधक हुँदैन भन्ने सन्देश पनि उनको साङ्गीतिक जीवनबाट लिन सकिन्छ। मित्रहरू, समाजसेवा गायिका शिखा भारतीको जीवनको अर्को पाटो हो। उनले आफ्नो फुर्सदको समयमा समाजसेवाका विभिन्न गतिविधिहरूमा सक्रियता देखाउने गरेकी छिन्। मित्रहरू, गायिका शिखा भारतीको समाजसेवी मनलाई नमन गर्दै अब फेरि शिखा भारतीद्वारा स्वरबद्ध एउटा सुमधुर गीत यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। यो गीतलाई सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ अर्जुन पोखरेलले।
मेरो लागि धड्किने धड्कन अरूकै मुटुमा सर्यो कि, पहिले जस्तो देख्दिन तिमीलाई, कुनै दुःख पर्यो कि। पहिलेकै माया प्यारो मलाई पहिलेकै जस्तै बना, मेरो गल्ती केही भए भन, मेरो गल्ती केही भए भन। तिमी रिसाउँथ्यौ म फकाउँथे, म रिसाउँथे तिमी फकाउँथ्यौ, तिमी रिसाउँथ्यौ म फकाउँथे, म रिसाउँथे तिमी फकाउँथ्यौ। त्यो मिलनको मिठो मधुमास हामीसँग छैन किन, मेरो गल्ती केही भए भन, मेरो गल्ती केही भए भन। मेरो माया पुरानो तिमीलाई, अरू कसैको नयाँ भयो कि, मेरो माया पुरानो तिमीलाई, अरू कसैको नयाँ भयो कि। मलाई तिम्रै माया अमृत हो, चाहन्छु तिम्रै हुन, केही भए भन।
स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू, तपाईँको साथमा छु म हरिराम पौडेल। आज हामी गायिका शिखा भारतीको सन्दर्भ उठाइरहेका छौँ र उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। मित्रहरू, भनिन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न धेरै सङ्घर्ष गर्नुपर्छ। आर्थिक रूपमा उपलब्धि अत्यन्तै न्यून रहेको यो क्षेत्रमा आउन चाहनेले धेरै पटक सोचेर मात्र कदम चलाउन पर्ने बताइन्छ। स्वर संगालोको तयारीको क्रममा गायिका शिखा भारतीसँगको भेटमा मैले उनलाई सोधेको थिएँ, तपाईँले नेपाली सुगम सङ्गीतमा आउन के कस्ता सङ्घर्ष गर्नु पर्यो र अहिले यो क्षेत्रमा लागेर सन्तुष्ट हुनुहुन्छ? सुनौ उनको जवाफ उनकै
मलाई साङ्गीतिक क्षेत्रमा आएर अब सङ्घर्ष भन्नाले त्यही केटाकेटीमा चाहिँ गाउँथेँ होइन, अनि गायनमा रुचि थियो। अनि तर बुवाले चाहिँ होइन, लाइक यो एरिया, यो क्षेत्र त्यति लाभदायक छैन, त्यति ब्राइट फ्युचर छैन, या त्यति अब भनौँ न इज्जत सोहरत छैन भन्ने हिसाबले भन्नुहुन्थ्यो बुवाले चाहिँ। अनि त्यतिकै भयो। तर आफ्टर म्यारेज होइन, विवाह पश्चात चाहिँ मेरो श्रीमानले थाहा पाउनुभयो म गाउँथेँ भनेर, मेरो रुचि थाहा पाउनुभयो र मेरो लगन हेरेर, मेरो सिक्ने, कुनै पनि गीत नयाँ आएपछि सुन्ने होइन, कुनै पनि ल्याङ्ग्वेजको गीत सुन्ने, त्यसरी उहाँहरूले त्यो चिज रियलाइज गर्दै जाँदाखेरि अनि स्टोरीहरू हुन्थ्यो, यतिकै कुराकानी हुँदा उसको रुचि छ भन्दा अनि तिमीले किन कन्टिन्यू गरेन, ओके तिमी सिक होइन भनेर एकदम सपोर्ट गर्नुभयो। अनि मैले सिक्न सुरु गरेँ र मैले जसरी लास्ट इयर एउटा एल्बम निकालेँ अनि राम्रो रेस्पोन्स पनि आयो, श्रोताहरूले धेरै माया दिनुभयो। अनि अहिले चाहिँ अब सङ्घर्षको कुरो त भयो, तर फादरले भन्नुहुन्थ्यो जसरी सेफ छैन एउटा लेडिजको लागि होइन, एउटा हेर्ने दृष्टि त्यति भनौँ न होइन, यो क्षेत्रमा लागेपछि होइन, एउटा एज अ प्यारेन्ट्स उहाँ पनि ठिक हुनुहुन्थ्यो, केही हदसम्म उहाँको पनि सोच राम्रो थियो, सही थियो। किनभने त्यो अहिले मैले यो क्षेत्रमा लागेर सबैजनालाई त नभनौँ, तर कतिपय मैले पनि अलिक फेस गरिरहेको छु, हो जस्तो पनि फिल आउँछ, छ त्यो समस्या छ। र त्यो समस्या चाहिँ हरेक क्षेत्रमा कहीँ पनि कुनै पनि काममा हुन सक्छ। यस्तो छैन कि कुनै फिल्ड प्योर छ, त्यो बिना छ, तर पुरै एउटा सिस्टम भनौँ न, कि यसो गर्नुपर्छ कि पैसाले कि या अर कुनै मतलब एउटा कला अगाडि राखेर अगाडि बढ्नु या अरू अरू चिजको साथ। अन्त उहाँको त्यो सोच केही हदसम्म हो जस्तो पनि लाग्छ। तर मेरो चाहिँ प्रयास जारी रहन्छ। म आफ्नो तर्फबाट म हार मान्दिनँ। लागेपछि त्यो अब उम्मिद भनौँ सबैजनाको, मेरो जो वास्तवमा जो एकदमै प्यारो श्रोताहरू हुनुहुन्छ उहाँहरूको उम्मिदलाई म निराश गर्दिनँ।
आवाजमा।
चाहिँदैन हिराको हार, चाहिँदैन मोती जोहार, चाहिँदैन हिराको हार, चाहिँदैन मोती जोहार। देख्न पाए पुग्छ मलाई, देख्न पाए पुग्छ मलाई, हजुरको हँसिलो मुहार, हजुरको हँसिलो मुहार, हजुरको हँसिलो मुहार, संसार, चाहिँदैन सुख अपार, चाहिँदैन ठुलो संसार। देख्न पाए पुग्छ मलाई, देख्न पाए पुग्छ मलाई, हजुरको हँसिलो मुहार, हजुरको हँसिलो मुहार, हजुरको हँसिलो मुहार, हजुरको हँसिलो मुहार। चाहिँदैन हिराको हार, चाहिँदैन मोती जोहार, चाहिँदैन हिराको हार, चाहिँदैन मोती जोहार।
मित्रहरू, भर्खरै यहाँहरूले शिखा भारतीद्वारा स्वरबद्ध सुमधुर गीत सुन्नुभयो। उक्त गीतलाई लिपिबद्ध गर्नुभएको थियो अमृत रेग्मीले र सङ्गीतबद्ध गर्नुभएको थियो अर्जुन पोखरेलले। स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका शिखा भारतीको सन्दर्भ उठाइरहेका छौँ र उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। मित्रहरू, शिखा भारतीले एउटा गीत गाएकी छिन्। रमाइलो छ यो दिन, मौसम पनि छ रङ्गीन, मसँगै बतासले गाउँदैछ मिठो गीत। लाग्दैछ यो मनले माया भेट्दैछ, लाग्दैछ यो मनले माया भेट्दैछ, आज मेरो फर्स्ट डेट छ। यो गीत सुनेपछि मैले शिखालाई सोधेको थिएँ, साँच्चै यो फर्स्ट डेटको अनुभूति कस्तो रह्यो? उनले अलि लजाएर भनिन्, यो गीत मेरो जीवनसँग मेल खाँदैन। मेरो त 20 वर्षको उमेरमा माघी बिहे भएको हो, त्यस्तो अनुभूति सङ्गाल्ने अवसर नै जुरेन। त्यसपछि मैले यो गीतका गीतकार सबिन सिंह एकतारेसँग सोधेँ, यो गीत रचिनेको राज के हो? उनले पनि यो गीत आफ्नो जीवनसँग मेल नखाने भन्दै यो गीतका सङ्गीतकार कल्याण सिंहतर्फ पन्छाइदिए। कल्याणले दिएको सिचुएसनको आधारमा गीत रचना गरेको एकतारेको तर्क थियो। सङ्गीतकार कल्याण सिंहसँग यो गीतको सन्दर्भमा कुरा गर्दा उनले पनि कल्पनाको उपजमा रमाइलोको लागि यो गीत लेख्न एकतारेलाई आग्रह गरेको बताए। मित्रहरू, यो गीतका तिनैजना पक्षसँग कुनै सम्बन्ध नभए पनि यो गीत धेरैको जीवनमा मेल खान सक्छ। तपाईँकै अनुभूति पनि यो गीतले बोलेको हुन सक्छ। आउनुहोस् यो गीत सुनौ।
रमाइलो छ यो दिन, मौसम पनि छ रङ्गिन, मसँगै बतासले गाउँदैछ मिठो गीत। रमाइलो छ यो दिन, मौसम पनि छ रङ्गिन, मसँगै बतासले गाउँदैछ मिठो गीत। लाग्दैछ यो मनले माया भेट्दैछ, लाग्दैछ यो मनले माया भेट्दैछ। आज मेरो फर्स्ट डेट छ, आज मेरो फर्स्ट डेट छ। उसको अघि कस्तो देखिन्छु होला, कसो गरी त्यो मन रिझाउने होला। मुटुलाई थाम्ने कसरी नजर जुधेपछि, बढ्ने छ कि ढुकढुकी नजिक भएपछि। मनले खुल्दुली सबै मेट्दैछ, मनले खुल्दुली सबै मेट्दैछ। आज मेरो फर्स्ट डेट छ, आज मेरो फर्स्ट डेट छ।
मेरो फर्स्ट डेट छ। ला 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 ला। फर्स्ट डेट छ। ला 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 ला।
स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायिका शिखा भारतीको चर्चा गरिरहेका छौँ भने उनीद्वारा नै स्वरबद्ध गीत सङ्गीत पनि सुनिरहेका छौँ। मित्रहरू, शिखा भारती नेपाली सुगम सङ्गीतमा सक्रियताको साथसाथै समाजसेवा र आफ्नो व्यवसायमा पनि उत्तिकै सक्रिय रहेकी छिन्। साङ्गीतिक क्षेत्रमा उनले छोटो समयमा पाएकी सफलताको मूल्याङ्कन गर्दै 2071 सालको हरितालिका तीजको अवसरमा लिसनर्स क्लब नेपालले उनलाई सम्मान गरेको थियो भने उनको प्रतिभाको कदर गर्दै 2071 सालमा नै इमेज च्यानलले आयोजना गरेको इमेज अवार्डमा नवप्रतिभा पुरस्कारबाट उनी पुरस्कृत भएकी थिइन्। यी सम्मान र पुरस्कारले नेपाली सुगम सङ्गीतमा अझ सक्रियताका साथ अघि बढ्न प्रेरणा मिलेको उनले बताइन्। मित्रहरू, यी जानकारीपछि शिखा भारतीद्वारा स्वरबद्ध एउटा सुमधुर गीत, यो गीतलाई सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ कल्याण सिंहले।
गयौ तिमी मलाई छोडी टाढा, गयौ तिमी मलाई छोडी टाढा, भुलेरै बाचा तोडेरै विश्वास नाता सारा, भुलेरै बाचा तोडेरै विश्वास नाता सारा,
मित्रहरू, छोटो व्यापारिक विश्रामपछि स्वर संगालोमा पुनः स्वागत छ। स्वर संगालोमा आज हामीले गायिका शिखा भारतीको चर्चा गर्यौं। उनीद्वारा नै स्वरबद्ध सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने स्वर संगालोको निर्धारित समय सकिन लागेको छ। स्वर संगालोको पुनः प्रसारण आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुनेछ। सुमधुर स्वरकी धनी गायिका शिखा भारतीको आगामी साङ्गीतिक यात्रा सफल रहोस्। आगामी दिनमा उनीद्वारा स्वरबद्ध गीतहरूले नेपाली साङ्गीतिक आकाश अझ सिँगारियोस्, यही कामना गर्दै शिखा भारती र सुरेन्द्र महर्जनद्वारा स्वरबद्ध एउटा सुमधुर गीत। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ राम कार्कीले र लिपिबद्ध गर्नुभएको छ सुरेन्द्र महर्जनले। यो गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति स्वर संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। भोलि फेरि यसै बेला प्रस्तुति सङ्गीत संगालो लिएर उपस्थित हुने नै छु। नमस्कार।